अहिले चीन भ्रमणमा एउटा मनोरञ्जन गर्ने टोली गएको छ, त्यतातर्फ फ्रीमा रक्सी खान पाइन्छ। यति धेरै विदेश घुमेर आएका छन्, त्यहाँका बाटा कस्ता छन्, नेताको चरित्र कस्तो हुन्छ, जनतालाई भेटेपछि कसरी जनता सेल्फी खिच्न नेतासम्म आउँछन्, अनि हामी चाहिँ कसरी लुक्दै भाग्दै हिँड्नु परेको छ जुत्ता खाइएला कि भनेर। यहाँ मात्रै होइन, अमेरिकासम्म। हुन त त्यो जुत्ता पनि सुनको जुत्ताले हानेको भए चाहिँ समाएर ल्याउनुहुन्थ्यो होला, यो छालाको होला भन्ने लागेर होला, होइन, नजानु भएको। चाइनाकै प्रसङ्गमा अहिले केपी ओलीज्यू चाइना जाँदा चुच्चे नक्सा मिचेर चाइनाले निकालेको नक्साको बारेमा यहाँलाई थाहा होला, त्यो बारेमा बोल्नुभयो? छिसिक्क नबोली अब फर्किँदै हुनुहुन्छ। बरु उहाँहरूले के भिख माग्नुभयो भने फेरि पनि चुनावमा त्यहाँ जित्नका लागि एउटा डडेलधुरामा एउटा झापामा स्टेडियम बनाउनका लागि पैसा देऊ भनेर भन्नुभयो। लेटेस्ट न्युज थाहा पाउनुभयो होला हिजोको, होइन? अन्तिम भिख त्यो थियो उहाँहरूले माग्नु भएको। अब होइन, उहाँलाई के को लोभ भन्छन् मान्छेहरू। अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटन, जसले जीवनभरि एक रुपियाँ पनि नलिकन काम गर्नुभयो पारिश्रमिक, तर भित्रभित्रै सात पुस्तालाई थुपारिरहेको कसैलाई थाहा भएन। एउटा। दोस्रो कुरा, जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न उहाँलाई मन छ भन्ने कुरो उहाँले त्यति बेला प्रमाणित गर्नुभयो जति बेला उहाँ कार्यक्रम बनाएर बेहोस हुन जानुभयो वीर हस्पिटलमा। उहाँलाई थाहा थियो मलाई यति बेला एनेस्थेसिया दिन्छ भन्ने कुरो। एउटा बहालवाला प्रधानमन्त्रीले कार्यक्रम बनाएर योजना बनाएर बेहोस हुन जान मिल्छ कि मिल्दैन? जाने हो भने कार्यवाहक नदिकन जान मिल्छ? मिल्दैन नि। त्यो अन्तिम सास पनि प्रधानमन्त्रीकै कुर्सीमा फेर्न योभन्दा ठुलो लोभ के हुन्छ संसारमा? केही हुन्छ? अब यस्ता लोभी पापीहरूको शासनले प्रष्टै देखिन्छ। अहिले नेपालमा जे व्यवस्था छ यो व्यवस्थालाई यहाँ कतिपय राजनीति शास्त्रका पनि विद्यार्थी साथीहरू हुनुहुन्छ होला, साथी साथीको चाहिँ चल्छ, यसलाई साथीवाद भन्छ, नेपोटिजम इङ्ग्लिसमा। एउटा साथीलाई एउटा सिट छोडिदिने अनि आफ्नो लागि अर्कोतिर सिट सुरक्षित गर्ने, अहिले त्यस्तै भएको छ। हेर्नुहोस्, उपनिर्वाचनको सवालमा पनि हामीलाई थाहा छैन, भएको त्यस्तै छ। यो मुलुकमा अहिले जे व्यवस्था चलिरहेछ, छोटकरीमा भन्छु, यसलाई संसारभरिको राजनीति शास्त्रमा क्लेप्टोक्रेसी भनेर पढाइ हुन्छ। क्लेप्टोक्रेसीलाई नेपालीमा चोरतन्त्र भनिन्छ। अहिले चोरतन्त्र चलिरहेछ हामी कहाँ। सम्पत्ति जोसँग छ त्यो सम्पत्ति हुनेवालाका लागि सबै थोक छ, न्याय कानुन इत्यादि। यसलाई भनिन्छ प्लुटोक्रेसी, धनतन्त्र अहिले नेपालमा चलिरहेको छ। र जम्मा जम्मी भन्ने हो भने नेपालमा अहिले चलिरहेको यो व्यवस्थालाई जिरिन्टोक्रेसी, बुढाबुढी तन्त्र भनिन्छ। त्यो बुढाबुढी तन्त्र चाहिँ दिमागी बुढाबुढीपन हो, जसले यही संसदीय व्यवस्था मानिरहन्छ। हामीले अहिले यति बेला दुर्गा प्रसाईज्यूको विषयमा अहिले उहाँको व्यक्तिगत रूपमा जे स्थिति छ त्यो एउटा अवस्था हो। कुनै पनि साथीहरू अलिकति पनि उहाँलाई अझै म्याद थपिएछ भने पनि किन्चित विचलित नहुनु होला, किनकि उहाँ ठगीको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ नेपालीलाई शरणार्थी बनाएर बेचेको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ हत्याको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ बलात्कारको मुद्दामा म्याद थपिएको होइन, भ्रष्टाचारको मुद्दामा म्याद थपिएको होइन। उहाँ नेपाल र नेपालीका लागि यो व्यवस्था अन्त्य गर्ने अभियानका लागि उहाँलाई खासमा षड्यन्त्र, खासमा प्रतिशोध पूर्ण म्याद थपिएको चाहिँ उहाँको मुद्दामा हो नेपालमा। अहिले शासनमा भएका, सरकारमा भएका, सत्ता चलाइरहेका, मैले सत्ता चलाइरहेको भन्दा सरकारमा भएका मात्रै नबुझ्नु होला। यो व्यवस्थाको पक्षधर संसदीय व्यवस्था मान्ने जति सबै सत्ता पक्ष हो, बाँकी नेपाली जनता भुइँ मान्छेहरू अर्को पक्ष हो।
प्रतिपक्ष। हामीले यो व्यवस्थाका पक्षधरहरूलाई यति बेला राम्रोसँग पत्रकार साथीहरूको क्यामेराले साँच्चै वस्तुता झल्किने गरी खिच्नुभयो भने तपाईँले यी सबैलाई नसामा झुमिरहेको देख्नुहुन्छ। अहिले केपी ओलीज्यू नसामा हुनुहुन्छ, अहिले प्रहरी नसामा छ, अहिले कर्मचारी तन्त्र नसामा छ। अलिकति नसा नलागिहालेको नेपाली सेना। नेपाली सेनाका लागि म विनम्रतापूर्वक निवेदन गर्छु, यस पूर्व पनि मैले यी विषयहरू बोल्दाखेरि यहीँ उपस्थित हुनुभएका धेरै सञ्चार माध्यमका साथीहरूलाई नेकपा एमालेको भ्रातृ सङ्गठनको काम गरिरहेको प्रेस काउन्सिलले पत्र काटेको थियो। स्वागत नेपालको यो भनाइलाई उच्च प्राथमिकताका साथ किन प्रकाशन, प्रसारण, प्रदर्शन, प्रवाह गरेको, 24 घण्टाभित्र हटाउनु, धेरै साथीहरूले बाध्यतापूर्वक हटाउनु पनि पर्ने अवस्था आयो, म त्यसका लागि माफी चाहन्छु। तर नेपाली सेनासँग फेरि पनि म विनम्रतापूर्वक निवेदन गर्छु कि तपाईँले शपथ ग्रहण गर्दा के भनेर गर्नुभएको? 62-63 भन्दा जति सकल दर्जाका नेपाली सेनाका राष्ट्रसेवकहरू रिक्रुट हुनुभएको थियो, उहाँले ग्रहण गर्नुभएको शपथ के भनेर गर्नुभएको थियो? त्यो शपथ मर्यो कि सैनिकको शपथ खेलाँची हो? तपाईँले अहिलेको यो जुन व्यथिति अव्यवस्था विदेशीले सञ्चालन गरिदिएको व्यवस्था छ, यो व्यवस्था बचाउँछु भनेर शपथ ग्रहण गर्नुभएको थिएन कि तपाईँले दोहोऱ्याएर शपथ ग्रहण गर्नुहोस् कि शपथ अनुसारको काम गर्नुहोस्?
मोबाइल लाग्यो, मोबाइल लाग्यो।
नेपाली सेनाले त्यो बुझ्न जरुरी छ। नेपाली सेनाको कर्तव्य संविधानमा उल्लेखित छ।
ओहो, कसरी?
सार्वभौम सत्ताको रक्षा गर्ने नेपाली सेनाको काम हो। परमाधिपति अहिले जोसुकैलाई बनाए पनि
भएन, यहाँ हुन्छ नि।
अपराधको पहाडमा ठडिएका मान्छेहरूलाई,
यो त मोबाइलको नि त।
तर नेपालको सार्वभौम सत्ता एमसीसी को 6.8 र सेड्युल 5 ले त अन्त्य गरिदियो त।
सुन्दैन। हुन्छ नि त्यो क्यामेराको।
सार्वभौम सत्ता अन्त्य गर्नु भनेको नेपालको सरकार इन्डियामा छ भनेर सेड्युल 5 ले भनेको छ कि Nepal has to submit the detail project report in consent of the government of the India भनेर। सार्वभौम सत्ताको रक्षा गर्ने नेपाली सेना सार्वभौम सत्ता गुमिरहेको बेलामा के हेरेर बसिरहेको छ? यो चुनौती होइन, प्रश्न पनि होइन, यो स्वयंमा जवाब हो। अहिले चीन भ्रमणमा एउटा मनोरञ्जन गर्ने टोली गएको छ, त्यतातर्फ फ्रीमा रक्सी खान पाइन्छ। यति धेरै विदेश घुमेर आएका छन्, त्यहाँका बाटा कस्ता छन्, नेताको चरित्र कस्तो हुन्छ, जनतालाई भेटेपछि कसरी जनता सेल्फी खिच्न नेतासम्म आउँछन्, अनि हामी चाहिँ कसरी लुक्दै भाग्दै हिँड्नु परेको छ जुत्ता खाइएला कि भनेर। यहाँ मात्रै होइन, अमेरिकासम्म। हुन त त्यो जुत्ता पनि सुनको जुत्ताले हानेको भए चाहिँ समाएर ल्याउनुहुन्थ्यो होला, यो छालाको होला भन्ने लागेर होला, होइन नजानु भएको। सिक्नुपर्ने कुरा के थियो? मन्चु शासन ढाले, the last dynasty of China kingdom. Manchu शासन ढालिसकेपछि फेरि चाइनामा मन्चु शासकहरूका शालिगहरू खोजी खोजी बनाउन थालियो, संरक्षण गरियो। पृथ्वीनारायणका महेन्द्रका शालिग ढाल्नेहरू, महाकवि लक्ष्मीप्रसाद देवकोटाका शालिग ढाल्नेहरूले चाइनाबाट फेरि पृथ्वीनारायण शाह महेन्द्र र महाकविका शालिगहरू ठड्याउन थाल्नुपर्छ। यो सिकेर आउनुपर्छ तपाईँहरूले। त्यहाँ चाइनाबाट सिक्ने पाठ त्यो। माओ पनि त्यहाँको महाभूकम्पपछि ईश्वरलाई पहिला गाली गरेकोमा माफी माग्नु भएको थियो। तपाईहरुले यत्रा मान्छे मार्नुभयो, माफी कहिले माग्नुभयो? त्यो सिकेर आउनुपर्छ चाइनाबाट। दलित बनाइएका साथीहरू 17,000 मध्ये 11,000 मारिएका छन्। डेटा छ नि हामीसँग। जबरजस्ती दलित बनाइएका साथीहरूलाई संविधानमै दलित भनेर लेखियो, त्यो समुदायका 11,000 मान्छे मारिए 17,000 मध्ये। तर अहिले हेर्नुहोस् समानुपातिक, तपाईँले समानुपातिक हेर्नुभयो भने काठमाडौँका नेवार महिलाका प्रतिनिधित्व गर्ने मान्छे को? शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमती संसदमा। हेर्नुहोस्, राई लिम्बू महिलाको प्रतिनिधित्व गर्ने को? वामदेव गौतमको श्रीमती। पार्टीभित्र हेर्नुहोस्, यो काठमाडौँ उपत्यकाको नेवा राज्यको प्रमुख हुनुहुन्थ्यो। मैले रिपोर्टिङ गर्दा यहाँहरू जस्तै पत्रकारिता गर्दा झक्कु सुवेदी थियो। हेर्नुहोस्, अनि तामाङ सालिङको प्रमुखको अर्को बाहुनको छोरो फेरि अग्नि सापकोटा। हेर्नुहोस् है। अनि पूर्वतिर खम्बुवानको प्रमुखको भवानी बराल, अर्को बाहुनको। म यतिकै बाहुन भएर उभिएर बोलिरहेको छैन, म त मेरो प्लानै थिएन नेपाल कुलमा जन्मिने, होइन र? मेरो बिना योजना जन्मिया हो नि त। तर म आध्यात्मिक मान्छे हो, म मान्छे एक हो पृथ्वीको भन्छु, तर मान्छेलाई यिनीहरूले फुटाए, लडाए अनि शासन गर्न खोजे। अब अहिले नेपालमा चेतनाको दियो बाल्नु सबैभन्दा ठुलो अपराध भएको छ। 60 सालतिर एउटा गजल सङ्ग्रह मेरो प्रकाशित थियो। त्यो गजल सङ्ग्रहपछि प्रकाशित भएपछि मलाई पक्राउ गरिएको थियो, धमिराको दरबार भन्ने गजल सङ्ग्रह। त्यो गजल सङ्ग्रहको पहिलो गजल थियो, आजै राति यो समाजका सबै मान्छे मरे हुन्थ्यो, घर घरै छानामाथि मेघ गर्जी झरे हुन्थ्यो, लुकी छिपी भागौँ कति ज्योति बाल्ने अभियोगमा, दीपद्रोही अन्धो देशमा घामैले रात छरे हुन्थ्यो, मान्छेहरू चपाएर आफू बाँच्ने समाजलाई आगो हुरी बाढी आई अपुताली परे हुन्थ्यो, सर्वोच्च यो शिखरले नै थिचिएर बसौँ कति यस्तो लाग्छ सगरमाथा अन्तै कतै सरे हुन्थ्यो। त्यो चाहिँ विभेदको सगरमाथा भनेको, अन्यायको सगरमाथा भनेको, असमानताको पहाड भनेको। त्यही गजलमा मुद्दा परेपछि नेपाली गजल सम्राट मनुप राजाकीज्यूले गोर्खापत्रमै लेख्नुभयो, गजल शृङ्गारिक मात्रै हुन्छ होला, प्रेमको मात्रै हुन्छ होला भनेको राजनीतिक पनि हुँदो रहेछ, मेरो दम्ब कुण्ठित भयो भनेर लेख्नु भएको छ। मेरो गजल सङ्ग्रहमै छ त्यो, यहाँहरूले गुगलमा पनि हेर्न सक्नुहुन्छ। जेलमा त भगवान कृष्ण पनि जन्मिनु भएको हो त, होइन र? केही फरक पर्दैन। अर्को, उहाँलाई World Medical Doctors Association Declaration 1975 को विरुद्धमा, जसलाई नेपाल सरकारले पनि स्वीकार गरेको छ, विश्व मेडिकल डाक्टर एसोसिएसनको 1975 को महासन्धिको विरुद्ध अमानवीय ढङ्गले राखिएको छ। अहिले अलिकति हस्पिटलसम्म हामीले बहस पैरवी इत्यादि गऱ्यौँ सर्वोच्चमा। त्यसपछि अहिले केही सामान्यीकरण भएको छ। तथापि यस पूर्व उहाँलाई डाक्टरले दिएको डक्टर्स एडभाइस जुन पेपर छ त्यो पेपर पनि मैले हेरेँ, अदालतमा हामी त्यो प्रस्तुत गर्दैछौँ। उहाँलाई यसरी फोहोर ठाउँमा, साँगुरो ठाउँमा नबस्नका लागि भनिएको थियो। एकजना व्यक्ति हर बखत उहाँसँग रहिरहन पर्ने डाक्टरले भनेको थियो। त्यो उहाँलाई केही दिन सिंहदरबारको प्रहरी वृत्तमा राखिएको ठाउँमा, जहाँ मलाई पनि यस पूर्व 12 दिनसम्म राखिएको थियो एमसिसीको विरोधमा उत्रिँदाखेरि, त्यो ठाउँ उपत्यकाभरिको सबैभन्दा फोहोर हिरासत हो। र त्यो पछि तुरुन्तै डाक्टर कहाँ लगेपछि उहाँलाई पहिला डाक्टरले जे भनेको थियो त्यो सफा सुग्घर सेनिटेसन राम्रो भएन भने पहिला अपरेसन गरेको क्यान्सरको यो चाहिँ बल्झिन्छ भनेर अहिले फेरि पछिल्लो रिपोर्टमा उहाँको त्यहाँ घाउ भएको देखिएको छ। गम्भीरतम स्थिति हो। अघि मैले त्यसै भनेको होइन, मान्छेहरू चपाएर आफू बाँच्ने सरकारलाई भनेर मैले गजलमा त्यत्तिकै भनेको होइन। मान्छे चपाएर बाँच्ने यो सत्ता भने बिगारेको चाहिँ के छ, के कुरा चाहिँ अहितकर छ उहाँले भनेको कुरा भनिएको छ। अर्को कि रकम कम्बोडियामा राखिएको विषयमा झुठा प्रचार हो भनेर, अनि त्यो झुठा हो भनेर केपी ओलीज्यूले प्रहरीको हिरासतमा आएर हतकडी लगाएर बयान दिएर भन्ने कि दरबार मार्गमा आफ्ना आफ्ना मान्छे बटुलेर म निर्दोष छु नि है, तिमीलाई थाहा छ नि है भनेर भन्ने हो? कसरी भन्ने? कुनै पनि आरोप लागेपछि यस्तो गम्भीर आरोपको सवालमा पहिला उसलाई अनुसन्धान गरिन्छ, उसलाई ल्याइन्छ पक्राउ गरी, अनि हो कि होइन छिनोफानो हुन्छ। त्यहाँ लेखिएको त्यो उहाँले त जम्मा जम्मै अहिलेसम्म मेरो हस्ताक्षर मिलेन मात्रै भन्नुभएको हो नि त, पैसा राखेको छैन भनेकै छैन नि, होइन र? हस्ताक्षर चाहिँ मिल्दैन पनि। फेरि मैले जीवनको पहिलो हस्ताक्षर गरेको 2041 सालको पुसमा हो सरकारी डकुमेन्टमा। त्यति बेलै मेरो पिताजीले अंशबन्डा छुट्याइदिइसक्नु भएको, छ छ भाइ दाजुभाइ छन्, झगडा गर्लान् कि पछि भनेर। मैले अस्ति फेसबुकमा पनि राखेको थिएँ, त्यो बेला मैले गरेको हस्ताक्षर र मेरो अहिलेको हस्ताक्षर मिल्दैन। नेपालमा हस्ताक्षरमा पिएचडी गर्ने व्यक्ति डाक्टर पद्मप्रसाद काफ्ले हुनुहुन्छ। उहाँले न्यायाधीश भइसकेका मान्छे, अरू देशका पनि प्रहरी अनुसन्धान अधिकृतहरूलाई, न्यायाधीशहरूलाई ट्रेनिङ दिनुहुन्छ कुन सत्य हो कुन कृत्य हो भनेर छुट्याउनलाई। उहाँले एउटा लिखत भन्ने पुस्तक लेख्नु भएको छ। धेरै देशमा जानुहुन्छ उहाँ, अरू देशले पनि उहाँलाई एक्सपर्टको रूपमा बोलाउँछ सिग्नेचर सत्य हो कि कृत्य हो भनेर छुट्याउनलाई। उहाँले लेख्नु भएको छ कि हरेक 10 वर्ष जतिमा मान्छेको हस्ताक्षर परिवर्तन हुँदै जान्छ। हस्ताक्षर आत्तिएको बेलामा पनि हुन्छ, यत्रो पैसा कसरी राखौँ कसरी लुकाउनु होला पछि भनेर आत्तिएर अर्कै भएको पनि हुनसक्छ। यसरी आत्तिएर हस्ताक्षर गर्दा बिग्रिएको हस्ताक्षरमध्ये म अनुसन्धान गर्ने, अध्ययन गर्ने, डाटामा बोल्ने मान्छे हुँ। संसारमा एउटा मान्छेको यस्तो महत्त्वपूर्ण हस्ताक्षर त्यो उहाँको जीवनको अरू कुनै हस्ताक्षरसँग मिल्दैन र त्यो संसारका लागि सबभन्दा महत्त्वपूर्ण हस्ताक्षर थियो। त्यो हस्ताक्षर थियो दास प्रथाको उन्मूलन गर्ने घोषणामा अब्राहम लिङ्कनले गर्नुभएको हस्ताक्षर। त्यो हस्ताक्षर उहाँको अरू कुनै हस्ताक्षरसँग मिल्दैन। पढ्नुभयो होला यसको बारेमा टिप्पणी अ लङ वक टु फ्रिडममा पनि नेल्सन मण्डेलाले पनि गर्नुभएको छ। हेर्नुहोस्, त्यति बेला के भयो भने यो हस्ताक्षर उहाँको उपराष्ट्रपति चाहिँ दास प्रथा कायम राख्ने पक्षमा हुनुहुन्थ्यो, उहाँ चाहिँ दास प्रथा उन्मूलन गर्ने पक्षमा हुनुहुन्थ्यो। उहाँलाई त तपाईँको यस्तै मञ्चमा नाटक देखाउँदा देखाउँदै नाटक देखाउन आएको कलाकारले नै अब तँलाई म खतम गर्छु यहाँ हेर भनेर हतियार निकालेर नाटकमा हाने जस्तो गरेर ड्याङ्गै उहाँलाई हानिदिएको हो नि त। बिचरा त्यत्रो दुई दुई पटक चाहिँ राष्ट्रपति हुँदा पनि श्रीमतीले कैयौँ पटक एकचोटि त नाटक हेर्न जाउँ न मनोरञ्जनका लागि, बाहिर खाना खान जाउँ न भन्दा पनि कहिल्यै नमान्ने। दोस्रो पटक जितेपछि अनि श्रीमतीसँगै अति गरिन् भनेर नाटक हेर्न गएको बेला त्यही कलाकारले नै मारे हो नि। उहाँसँगै उच्च वरिष्ठ सबैलाई मार्ने योजना थियो, तर उहाँलाई मारिएपछि उपराष्ट्रपति चाहिँ फेरि दास प्रथा कायमै राख्ने पक्षमा हुनुहुन्थ्यो। तर भयो के भने त्यो दास प्रथा उन्मूलन गर्नेको विरुद्धमा पनि जुलुस आइरहेको थियो बाहिर। हस्ताक्षर उहाँले गर्न लागेको बेलामा 3 पटक हस्ताक्षर गर्न खोजेर रोकिएको हो। अनि एउटा सामन्त वर्गले चाहिँ त्यो घोषणामा हस्ताक्षर गर्ने हो भने सरकार ढालिदिने धम्की दिएको थियो, पुरा देश विदेशबाट त्यस्तो थियो। उहाँले त्यति बेला कैयौँ पटक सोचेर हात चाहिँ लरबराउँदै गर्नुभएको हो त्यो हस्ताक्षर, उहाँको पनि मिल्दैन। अनि अब्राहम लिङ्कनको त मिल्दैन, केपी ओलीज्यू आत्तिएको बेलामा मिल्छ त हस्ताक्षर, होइन? त्यो के हो भन्ने कुरो चाहिँ त्यही भएर परीक्षण एउटा कुरा। अब उहाँले यो हस्ताक्षर पनि फेरि मिल्दैन इत्यादि बाहिर बसेर भन्न पाउनुहुन्न।
बाहिर बसेर खण्डन गर्न पाइँदैन, हिरासतमा आएर गर्नुपर्छ। कानुन सबैका लागि बराबर हुन्छ। त्यसो भएको हुनाले यो विषयमा टङ्क दाहालज्यूले जे रिपोर्टहरू हामीले अदालतमा पनि उहाँको नामैसहित उहाँका भिडियोहरू प्रस्तुत गरेका छौँ, हेर्नुहोस्, सप्रमाण उल्लेख गर्नुभएको छ। एउटा कुरा मिल्दैन, अर्को कुरा मिल्दैन। फेरि अर्को के हो भने इन्टरनेसनल तपाईँको यस्तो इन्भेस्टमेन्ट लगायतमा अर्कै नाम राखेर पनि गर्न पाइन्छ, पछि परिवर्तन पनि गर्न पाइन्छ। सत्य के हो उहाँले कानुनको दायरामा आएर भन्नुपर्छ, भाषण गरेर होइन। अदालतमा उहाँलाई प्रश्न हामी गर्छौँ, वकिलहरूले प्रश्न गर्ने हो। हाम्रो प्रश्नको जवाफ गिरफ्तारी दिएर अदालतमा आएर बयानको क्रममा मैले सोधेका प्रश्नको जवाफ दिने हिम्मत छ केपी ओलीज्यूसँग? छ भने आउनुहोस्। चुनौतीपूर्वक कानुन बमोजिम मैले फेरि पनि भन्दैछु, हामी मृत्युदण्डको कुरा गर्दैछौँ। तपाईँहरू जस्तो भात खाइरहेका मान्छे काट्दै हिँड्ने, बाबुआमाको किरिया बसेकालाई मासु कोच्याउँदै हिँड्ने होइन, कानुन बनाएर मृत्युदण्ड दिने भनेको हो। अब कानुन बनाएर मृत्युदण्ड दिने लोकतान्त्रिक हुन्छ जहिले पनि। अर्को कुरा, मृत्युदण्डबाट डराउनु पर्दैन है साथीहरू कोही पनि, किनकि मृत्युदण्ड कुनै पनि लेखक, कवि, बुद्धिजीवी, पत्रकार, श्रमजीवी, किसान, मजदुर, कर्मचारीले पाउँदैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेले मात्रै पाउँछ। त्यो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको हलो जोतिरहेको किसानले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्छ र पत्रकारले गर्छ र अभियन्ताले गर्छ र कवि लेखकले गर्छ र कर्मचारी सामान्यले गर्छ र त्यो सत्तामा पुगेकैले मात्रै गर्छ, गडबड गर्ने सत्तामा पुगेकैले हो। त्यसकारण त्यो लेयरबाट सुरु हुन्छ, अरू कुरा पछि हुन्छ। यसैले कोही डराउन पर्दैन, सर्वसाधारणलाई यति पनि असर गर्दैन, यसले देशघातीहरूलाई मात्रै हुने हो। अब हो यसको विरुद्ध दुर्गा प्रसाईज्यूहरूले उठाइरहेको विषयमा नेताका लागि चाहिँ मनै नपर्ने कुरा छन्, जनतालाई चाहिँ छोड्नै मन नलाग्ने कुरा छन्। हेर्नुहोस् है, राइट टु रिकल, जितिसकेको मान्छेले गडबड गरो भनेर फेरि फिर्ता बोलाउने नेतालाई मनपर्छ त? मन पर्दै पर्दैन नि। अनि राइट टु रिजेक्ट, भोट हाल्दैखेरि उम्मेदवारलाई बहिष्कार भनेर जनताले भोट हालिदिने नेतालाई मनपर्छ र? पर्दै पर्दैन। जनतालाई मनपर्ने, नेतालाई मन नपर्ने मागहरू यस्ता छन्। अनि मार्दैन नि त सत्ताले, भएको यो हो। यसो भएको फेरि कसै कसैले राइट टु रिकल भनेको चाहिँ अरू अरूतिरबाट पैसा उठाएर आफ्नो कोर टिमलाई नबुझाउनेलाई चाहिँ सांसद पदबाट गुल्टाइदिनेलाई चाहिँ राइट टु रिकल भन्दा रहेछन् फेरि कसैले। यस्तो चाहिँ होइन, राइट टु रिकल गलत ढङ्गले बुझाइयो, बुझियो। यसै भएको हुनाले यो शोषक सत्ता, यो संसदीय व्यवस्था एउटा धोद्रो रुख हो। धोद्रो रुख ढल्छ ढल्छ, व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो, आँधी बढ्छ बढ्छ, यो व्यवस्था अन्त्य हुन्छ। अब अरू केही विषयहरूमा पछि नै छलफल गर्दा ठिक हुन्छ जस्तो लाग्छ। पहिला संसदीय व्यवस्था विरुद्धको एकता जरुरी छ। यो एकतामा सबै सहभागी बनाउँ र किञ्चित साथीहरू